किसानहरूको लागि चाहिँ यो भूमि व्यवस्था यो अहिलेको हो र यो भूमि सुधार नीति त बीपी कोइरालाको पालामा बनेको कुरा हो, तर अहिलेसम्म किन सल्भ हुन सकिरहेको छैन, होइन? हो, यी सबै कुराहरू हामीले 10वटा बुँदामा तपाईँहरूलाई पनि थाहा छ, हामीले बुझाइसकेका हौँ। यही कुरामा सरकारले कार्यान्वयन गर्यो भने हामीलाई संशोधनको लागि बोलाउनै पर्ने थिएन। सो हाम्रो लडाइँ भनेको यो सरकार विरुद्ध होइन, ओली प्रवृत्ति विरुद्ध, अधिनायकवाद विरुद्ध र पुराना सरकारहरू परिवर्तन भए पनि त्यो सरकारमा छिरिसकेपछि त्यो गद्दी हुँदो रहेछ यस्तो, त्यो तातो हो कि अहमको गद्दी हो, होइन? त्यहाँबाट भएपछि यस्तो ऊर्जा सम्प्रेषण हुँदो रहेछ कि त्यसले आफ्नो नजरबाट हेर्ने, यो सिधा दायाँ बायाँ नहेरेर सिधा हेर्ने, आफूले जे गर्छु ठिक गर्छु, मैले गरेको विरुद्ध चाहिँ जसले बोल्छ त्यो गलत हो भन्ने एउटा प्रवृत्ति सिर्जना गरेको छ, होइन? अनि अझै एउटा ठुलो क्राइसिस के देखेको छु भन्दाखेरि अहिलेको यो सरकारले क्लासेस डिभिजनको एउटा मेजर रोल खेलेको छ, होइन? कस्तो भन्दाखेरि चाहिँ मैले मेरै साथीहरू जुन राजनीतिमा अथवा यो सोसल एक्टिभिजममा लाग्नु भएको छैन, जो 9 to 5 जब गर्नुहुन्छ, उहाँहरूबाट मैले सोध्दै गर्दाखेरि यो सुकुम्बासीलाई हटाउनु अथवा सरकारले जे गरिरहेछ यो डोजर लगाउनेदेखि अन्य कामहरू यो ठिक छ भन्दाखेरि चाहिँ एकदम ठिक छ। मैले महिनाको 30,000 पाउने जागिर खाइरहेको छु, 9 to 5 जब गरिरहेको छु, मैले 10 वर्षदेखि काम गर्दा पनि मैले एउटा घर जोड्न सकेको छैन काठमाडौँमा, यिनीहरू फ्रीमा बस्न पाउने, ट्याक्स नतिर्ने भनेर। अनि त्यो मानसिकता कसरी बनाइरहेको छ भन्दाखेरि क्लास डिभिजन,